नमस्ते साथीहरू, पुस 24 गते मङ्गलबार रामबहादुर बम्जन वा लिटल बुद्धलाई सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो टिमले एरेस्ट गर्यो। भोलिपल्ट बम्जनको घरमा चेक जाँच गरिसकेपछि एकर्डिङ टु सिनियर सुप्रिन्टेन्डेन्ट दिनेश आचार्यको अनुसार
1,03,75,500 रुपियाँ, मोबाइल 14 थान।
बम्जनलाई एरेस्ट गर्नुको कारण sexual harassment, murder, rape, kidnapping गरेको आरोपमा एरेस्ट गरेको छन्। तर यहाँ क्वेसन उठ्छ, एउटा स्पिरिचुअल लिडर जस्ता मान्छेले साँच्ची नै सेक्सुअल हरासमेन्ट गरेको छन्? रामबहादुर बम्जन फेक हो कि रियल हो? खासमा रियालिटी के हो? आउनुहोस्, आजको भिडियोबाट जान्न ट्राई गर्नेछु। सबै कुरा थाहा पाउनको लागि अलि पछाडि जानुपर्छ। 1999मा बारा जिल्लाको रतनपुरी गाउँमा रामबहादुर बम्जनको जन्म भएको थियो। रामबहादुर बम्जन बच्चैदेखि नै अरू बच्चाको भन्दा अलि डिफ्रेन्ट खालको बानी व्यवहार थियो भन्ने गरिन्छ।
अरूभन्दा दिदीबहिनी दाजुभाइभन्दा त उसको बुद्धि त बेग्लै नै हो। गाउँलेहरूले पनि सबैले यो बच्चा राम्रै छ, अरू बच्चासँग बढी त्यो खेल्नेहरू ठाउँमा पनि बढी नहिँड्ने हो।
बम्जनलाई स्कुलको पढाइमा मन नलाग्न थालेपछि लामा सिक्नका लागि फर्स्ट टाइम सोमबहादुर लामा गुरुको ठाउँमा गएका थिए। त्यसपछि लामा सिक्नका लागि इन्डियाको देहरादुन गएका थिए। देहरादुनको 5 महिनाको बसाइपछि नेपाल फर्क्यो र
इन्डियाबाट फर्केर आउँदा पनि घरमा आएर उहाँले चाहिँ मलाई यसरी नै भगवान्ले शरणमा लिइसकेको छन्, त्यसैले म यो मानव तथा सर्व प्राणीहरूको उद्धारको लागि चाहिँ मैले यस्तो कठोर तपस्या गर्नु परेको हो भन्ने।
त्यसपछि बम्जनले रत्नपुरीको जङ्गलमा गएर पिपलको बोट मुनि बसेर बिना पानीको र नखाइकन 10 महिनासम्म ध्यान बस्न थाल्यो। यो कुरा बिस्तारै बिस्तारै चारैतिर फैल्न थाल्यो र अलिअलि मान्छेको भिड हुन थाल्यो। तर अर्कोतिर बुद्धिस्ट लामा गुरुहरूले पनि विश्वास गरिरहेको थिएन।
कोही कसै केही वर्ष अथवा केही महिना ध्यान तप गर्यो भन्दैमा त्यो बुद्ध भन्ने होइन।
तर यो कुरा बम्जनले पनि भनेको थियो, मलाई बुद्ध नभन्नु, मसँग कुनै बुद्धको इनर्जी छैन। त्यसपछि 2006 मार्च 19 तारिक ओम नमो बुद्ध तपस्वी सेवा समिति अध्यक्ष वेदबहादुर लामाले रतनपुरीको ध्यान गर्ने स्थलबाट 3 किलोमिटर दक्षिण पश्चिममा भेट भएका थिए। कुराकानी गर्दा बम्जनले भने,
तर त्यहाँ बसेर मैले शान्ति दिन सकेन, म त बसेँ, मैले अर्को ठाउँ खोजेर आइसकेँ। 6 वर्षमा म तपाईँहरूले भेट्दैन।
त्यसपछि बम्जनले जङ्गलमा घुम्न थाले। त्यसको 9 महिनापछि डुमरमानाका गोठालाहरूले भाटगाडी जङ्गलमा बम्जनलाई देखा परेर हेर्नका लागि गएका सबै गोठालाहरू चकित नै पर्यो, किनभने बम्जन आफूसँग तरवार राखेको थियो। गोठालाहरूले भन्न थाले, शान्तिको खोजमा आएका व्यक्तिले किन तरवार राखेको छ भनेर सोद्धाखेरि बम्जनले भन्यो, म आफ्नो सुरक्षाका लागि राखेको छु। अर्कोतिर बम्जन बिस्तारै बिस्तारै रेडियो, टिभी, मिडिया साइडतिर पपुलर नै भइरहेको थियो। त्यसपछि बम्जनले रतनपुरको हलखोरिया जङ्गलमा ध्यान बस्न थाल्यो र 2007 मार्च 21 तारिक इलाका प्रहरीका इन्सपेक्टर रामेश्वर यादवले हलखोरिया जङ्गलमा बम्जनलाई जमिन मुनि खाल्डो बनाएर चारैतिरबाट सिमेन्टले टालेर माथि छाना बनाएर ध्यान गरिरहेको देख्यो। त्यसको 5 महिनापछि बम्जनले 3000 भन्दा बढी मानिसहरूको अगाडि आफ्नो फर्स्ट टाइम स्पिच दियो।
महामहायान यानिक महाएपा धर्मको शरणमा छु, सर्वभिक्षुगणको शरणमा छु।
5 महिनापछि 2008 नोभेम्बर 10 तारिकको दिन उहाँ फेरि देखा पर्नुभयो र आफ्नो स्पिच दिन थाल्यो। 12 दिनभित्रमै नै लगभग लगभग 4 लाखभन्दा मानिसहरू नेपालदेखि लिएर बाहिरबाट पनि आउन थाल्यो, जसले गर्दा बम्जनलाई बुद्ध बोयको नामले वर्ल्डभरि चिन्न थाल्यो। यहाँसम्म सबै ठिक नै चलिरहेको थियो, तर यस्तो के भयो जसले गर्दा रामबहादुरप्रति विभिन्न किसिमको आरोप लाग्न थाल्यो। 2010मा बम्जनले 17 जना गाउँलेहरूमाथि एट्याक गर्यो भन्ने कुरा बाहिर निस्क्यो। एट्याक भएको व्यक्ति हामी तरकारी काट्न गएको थियो, तर बम्जनको अनुसार
त्यो त 17 जनाको घटना बुझ्नु भएको छ, के गर्नुभएको छ भित्र? चुरोट खाएर आसानमाथि मसँगै बसिरहेको, त्यस्तो हेप्ने हो ध्यान बस्ने ठाउँमा?
एट्याकमा परेको व्यक्तिको अनुसार बम्जनले 3 घन्टासम्म टाउको र पछाडिपट्टि बन्चरोको डन्टीले एट्याक गर्यो भनेर आरोप लगायो। यस्तो गर्दा पनि पुलिसले एरेस्ट गर्नको लागि गएका थिए, तर रामबहादुर फेमस भएको र पैसाको पावर भएको कारणले पुलिसले एरेस्ट नै गर्न सकेन। त्यसको 2 वर्षपछि 2012मा रामबहादुर बम्जनको आफ्नो 6 वर्षको तपस्या कम्प्लिट गर्यो र आफ्नो पुरानो धर्म बुद्धलाई अभ्यास र ज्ञानको अनुसार मोडिफाई गरेर एउटा नयाँ धर्मको स्टार्ट गर्यो, जसको नाम मैत्रिक धर्म हो।
मै मैत्री सर्वधर्म सङ्घाय।
बम्जनलाई फलो गर्नेहरू र बम्जनमाथि विश्वास गर्नेहरूले भन्न थाल्यो, नेक्स्ट बुद्ध, बुद्ध बोय, दोर्जे पल्टन र रामबहादुर भनेर चिन्न थाल्यो। तर अर्कोतिर क्वेसन उठिरहेको थियो, बमजनले 6 वर्ष तपस्या गरेर नखाइकन र बिना पानीको, त्यसको कुनै पनि साइन्टिफिक प्रुफ पनि थिएन। त्यही भएर बमजनलाई चेक गराउनको लागि Royal Nepal Academy of Science and टेक्नोलोजीले केही साइन्टिस्टहरूसँग बमजनलाई चेक गराउनको लागि भनेको थियो। तर नेपाल तमाङ अर्गनाइजेसनले बमजनमाथि मानव अधिकारको उल्लङ्घन हुन्छ भनेर चेक गराउन दिएन। यो विवाद हुँदा हुँदा पनि अर्कोतिर बमजनमाथि रेप, मर्डर, किडन्याप र सेक्सुअल हरेसमेन्टको आरोप लाग्न थालिसकेको थियो। रितो रोड जुन बमजनको फर्स्ट वाइफ थियो, बिहे गरेर बमजनले ल्याइसकेपछि त्यसपछि बमजनको वाइफ आफ्नो घर नि फर्केन। साली लामा बमजनको आश्रममा खाना पकाउन काम गर्थ्यो, त्यसको पनि मर्डर भयो। त्यसको साथै सोल्भियाको एउटा महिला बमजनलाई भेट्न आएको थियो, तर बमजनले 2 महिनासम्म बन्दी बनाएर राख्यो भनेर आरोप लगाएको थियो।
People are trying, his Bomjon Sangha and he himself are trying to invent many, many stories which would somehow diminish. I'm not even a young, beautiful girl. That was a planned sexual attack with the purpose of humiliating me and dirtying me.
त्यसपछि 2020मा सर्लाहीको पातकोट आश्रमबाट एउटा 15 वर्ष नाबालिगमाथि सेक्सुअल हरासमेन्ट गरेको आरोप लागेको थियो रामबहादुर बमजनमाथि। म यहाँ एउटा कुरा मेन्सन गर्न चाहन्छु, रामबहादुर बमजनमाथि सेक्सुअल हरासमेन्टको केस लागेको छ, न कि ब्ल्याक मनीको। त्यस्तै हो भने किन कुनै पनि पोलिटिसियनको घरमा चेक गरेर पैसा निकाल्दैन? बमजनको केसप्रति तपाईँको ओपिनियन के छ, तल कमेन्टमा भन्न सक्नुहुन्छ। धन्यवाद।